साथीहरू, आज म बिन्दा कुमारी शाही दिदी जुन पानीमा डुब्नु भएको थियो त्यो ठाउँ तपाईँले देखाउनको लागि आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पुललाई तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ उहाँ दिदी चाहिँ उभिनु भएको थियो है। म तपाईँलाई राम्रोसँग देखाउन चाहन्छु। त्यो भिडियोलाई राम्रोसँग तपाईँहरूले हेर्नुभयो भने यही ठाउँ हो जहाँ चाहिँ बिन्दा कुमारी शाही दिदीको चाहिँ निधन भएको थियो। यहाँ चाहिँ नुहाउने क्रममा होइन, मैले हेर्दै गर्दाखेरि यहाँनिर चाहिँ यो पानीभित्र चाहिँ तपाईँले देखिराख्नु भएको छ, यहाँ सिमेन्टको उभिनलाई बनाएको छ होइन। तर त्योभन्दा उता चाहिँ केही पनि बनाएको छैन, जहाँ चाहिँ खुट्टा चिप्लिएर उहाँ दिदीको मृत्यु भएको थियो है त। यो ठाउँ हेर्नुहोस्, यहाँनिर चाहिँ यसरी उहाँ दिदीको चाहिँ मृत्यु भएको थियो। अनि जुन उहाँको लास अहिलेसम्म पनि भेटिएको छैन यहाँको प्रहरीहरू। अनि यहाँ चाहिँ पानीभित्र डुबेर सबै किसिमको प्रयास गरिसकेपछि पनि उहाँको शवलाई चाहिँ फेला पार्न सकिएको छैन अहिलेसम्म। मैले केही बेर अगाडि गएर उहाँको सम्पूर्ण परिवारलाई पनि भेटघाट गरेको थिएँ। यसलाई तपाईँहरूले राम्रोसँग यहाँनिर हेर्न सक्नुहुन्छ होइन। यति ठुलो खोला छ, उहाँको बडी चाहिँ अहिलेसम्म फेला परेको छैन है। उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँको जुन शोकाकुल परिवार छ उहाँलाई पनि धैर्य धारण गर्ने शक्ति प्रदान भएको होस् भन्न चाहन्छु साथीहरू। यसरी खोलामा चाहिँ नुहाउँदै गर्दा होइन तपाईँहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो ठाउँलाई आज जुन मैले देखाएको छु, तपाईँहरूले यो भिडियोलाई चाहिँ दबाएर सेयर अनि लाइक गर्न चाहिँ नभुल्नुहोला।